यहाँहरू सबैलाई आजको बिहानी जय मसीह। आज हामी परमेश्वरको वचनबाट केही खण्डबाट केही हेर्न जाँदैछौँ कि आज तपाईँको जीवनमा कुनै कुराको लडन्तमा अगाडि बढिरहेको छ कि तपाईँको जीवनमा विभिन्न कुराको लडाइँमा तपाईँ जिउनु भएको छ अनि कतिचोटि आफूलाई तपाईँले अन्यलतामा पाउनुभएको छ कि। हामी आज पुरानो करारबाट एउटा घटनालाई हेर्नेछौँ र यो घटनाले हामीलाई यही कुरा बताउँछ कि परमेश्वर हाम्रो पक्षमा भएर काम गर्नुहुन्छ र परमेश्वर हाम्रो पक्षमा भएर लड्नुहुन्छ। जोहरू विश्वासको लडाइँ लडिरहेका हुन्छन् र त्यो विश्वासको लडाइँ उत्तम तरिकाले लड्न र विजय प्राप्त गर्नका लागि परमेश्वरले उहाँका जनहरूलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। हालेलुया। र आज बिहानी तपाईँको बाइबल छ भने यहोशूको 10 अध्याय 12 देखि 14 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ। यहोशू 10 अध्यायको 12 देखि 14 पद। पुरानो करार हो यहोशूको पुस्तक 10 अध्यायको 12 देखि 14 पदसम्म। र आज हामी यो खण्डबाट यो केही तीनवटा पदहरू छन्, 12, 13, 14, तीनवटा पदबाट हामीले पढेर त केही कुरा यसबाट हामीले परमेश्वर आज हामीसँग के भन्न चाहनुहुन्छ त हाम्रो लागि भन्ने कुरा आज हामी सिक्न जाँदैछौँ। र यहाँनिर यहोशू 10 अध्याय 12 देखि 14 म पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिदोनमाथि र हे चन्द्र त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह। जाति शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्रमा थामिए। यो कुराको उल्लेख यासरको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै आस्थाउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूको निम्ति परमप्रभुले युद्ध गर्नुभयो। हालेलुया, हालेलुया। फेरि पनि म एकचोटि तपाईँलाई पढेर सुनाउँछु। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूका उपस्थितिमा भने, हे सूर्य त गिदोनमाथि र हे चन्द्र त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह। जाति शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्रमा थामिए। यो कुराको उल्लेख यासरको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूको निम्ति परमप्रभुले युद्ध गर्नुभयो। हालेलुया। र आज हामी पुरानो करारमा परमेश्वरले गर्नुभएको असाध्य कर्मको एउटा घटनालाई हेरिराखेका छौँ। यहाँ सूर्य दिनभरि थामिएको अचम्मको घटना भएको र इतिहासको यो मा चाहिँ परमेश्वरको यो अलौकिक कामलाई हेर्दा आज परमेश्वरको अलौकिक कामलाई हेर्दा आज पनि परमेश्वरलाई तपाईँ र मैले धन्यवाद हामी नदिइरहन सक्नै सक्दैनौँ। हालेलुया। र परमेश्वर इतिहासको मात्रै परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ बाइबलले भनेअनुसार हिजो आज सधैँभरि परमेश्वर एउटै हुनुहुन्छ। हालेलुया। यहोशूको समयमा परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ भने परमेश्वर आज पनि त्यही परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा पनि परमेश्वरले उहाँले अचम्म काम गर्न सक्नुहुन्छ। हालेलुया। अघि भर्खर मात्रै हामीले गवाही सुन्यौँ कि परमेश्वरले आधी घन्टा मरेको मानिसलाई प्रार्थना गरेपछि कसरी मृत्युमा फेरि मृत्युबाट जीवनमा ल्याउनु भयो। हालेलुया। किनकि परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति कुनै पनि कुरा असम्भव छैन। हालेलुया। परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति कुनै पनि कुरा असम्भव छैन र परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। हालेलुया।
किनकि बाइबलले भन्छ विश्वास गर्नेहरूको निम्ति परमेश्वरमा सबै कुरा सम्भव छ। हालेलुया। विश्वास गर्नेहरूको निम्ति परमेश्वरमा सबै कुराको के छ? सम्भव छ। वास्तवमा पुरानो करारमा आश्चर्य कर्मको घटनाले भरिएको ऐतिहासिक कुराहरू चाहिँ धेरै छन्। धेरै धेरै अचम्म अचम्मको घटनाहरू पुरानो करारमा छन्। जस्तो कि उदाहरणको लागि सदोम र गमोरामा परमेश्वरले आगो र गन्धक झार्नुभयो। उहाँले लाल समुद्र र यर्दन नदीलाई दुई भागमा विभाजन गर्नुभयो। पानीलाई रगतमा परिवर्तन गर्नुभयो। चट्टानबाट पानी निकाल्नुभयो। उहाँले गधालाई पनि बोल्ने बनाउनुभयो। जमिन पटाएर 250 विद्रोही कोरहवंशीहरू निलिए। अन्य धेरै धेरै आश्चर्य कर्महरू चाहिँ पुरानो करारमा उल्लेख गरिएका छन्। यो केही प्रतिनिधि पात्र मात्रै मैले तपाईँलाई भनिराखेको हो। र अन्य धेरै आश्चर्य कर्महरू पुरानो करारमा उल्लेख गरेका छन्। आज तपाईँको माझमा पुरानो करारमा भएको एउटा महान र अचम्मको आश्चर्य कर्मको विषयमा चर्चा गर्न हामी लागिराखेका छौँ, जुन आश्चर्य कर्म चाहिँ दिनभरि सूर्य आकाशमा थामिएको घटनामा आधारित छ। हालेलुया। दिनभरि सूर्य आकाशमा थामिएको घटना अथवा अडिएको घटनासँग आधारित छ। यस घटनालाई अथवा यस घटनाको पृष्ठभूमिलाई हेर्दा यहोशू र इजरायलीहरू चाहिँ आफ्नो शत्रुहरूमाथि विजय गर्दै आएको कुरा हामी देख्दछौँ। र यहाँ यरियो र यस सहरलाई पनि तिनीहरूले जितेर आफ्नो कब्जामा ल्याएका थिए। जुन बेला हामी यहोशू 10 अध्याय हामी पढ्दैछौँ, त्योभन्दा अगाडि यहोशूले यरीहो सहर अनि त्यसै गरी यस सहरलाई पनि उनीहरूले कब्जामा लिइसकेका थिए। अनि त्यति बेला चाहिँ त्यहाँ यरीहो त्यहाँनिर चाहिँ अनि गिबोनीहरू भन्ने एउटा समूह थियो। त्यहाँ चाहिँ ठुलो एउटा गिबोनी भन्ने पनि एउटा समुदाय प्रदेश, एउटा ठुलो एउटा भूमि थियो त्यहाँ। अनि यहाँनिर त्यो गिबोनीहरू चाहिँ तिनीहरूले चाहिँ इजरायलीहरूसँग त्यहाँ इजरायलीहरूलाई यहोशूलाई छक्काएर हामी परदेशी हौँ यस्तो हो भनेर तिनीहरूले छक्काएर अनि इजरायलीहरूले चाहिँ इजरायलीहरूसँग अथवा यहोशूहरूसँग चाहिँ गिबोनीहरूले सन्धि गर्न पुगेका छन्। तिनीहरूको सन्धि भएको छ त्यहाँ। अनि त्यो कुरा सुनेर यहाँनिर यरूशलेमका राजा अनि त्यो जति बेला इजरायली र अथवा यहोशू र गिबोनीहरूको बिचमा एउटा सन्धि भयो, त्यो सन्धिले गर्दाखेरि त्यो वरिपरिका अरू राष्ट्रहरू अथवा अरू राज्यहरूको चाहिँ राजाहरू चाहिँ विचलित भए। अनि त्यही कुराले गर्दाखेरि त्यो कुरा सुनेर यरूशलेमका राजा अदोनीसेदेक भन्ने एउटा राजा थिए यरूशलेममा। अनि त्यो राजाले चाहिँ उनले चाहिँ हेब्रोनका राजा होइन, त्यसै गरी होआम, त्यसै गरी यमुदका राजा पिराम, त्यसै गरी लाकिसका राजा यापी, एक्लोनका राजा दबीर, अनि मिलेर पाँचवटा राजाहरू अथवा राज्यहरू मिलेर गिबोनीलाई आक्रमण गर्नुपर्छ हामीले भन्ने एउटा तिनीहरूले आह्वान गरेको कुरा हामी देख्दछौँ। अनि जब ती पाँचवटा राजा राष्ट्रहरू मिलेर अथवा त्यो यरूशलेमको राजाको नेतृत्वमा अरू चारवटा राजा, पाँचवटा राजा मिलेर चाहिँ त्यहाँनिर गिबोनीहरूलाई तिनीहरूले आक्रमण गर्न आएको कुरो त्यहाँ घटनाले, पृष्ठभूमिले त्यो कुरा बताउँदछ। जब यिनीहरू आक्रमण गर्न आए अनि त्यहाँनिर चाहिँ तिनीहरूले चाहिँ त्यो आक्रमण गर्नको लागि सहयोग मागेर गिबोनीहरूलाई आक्रमण गर्न गए। वास्तवमा गिबोनीहरूलेसँग चाहिँ यहोशूको लडाइँ गर्नुपर्ने भयो त्यहाँनिर, किनकि तिनीहरू चाहिँ इजरायलीहरूको शत्रु थिए, गिबोनीहरू पनि इजरायलीकै शत्रुहरू थिए। खासमा यहोशूले तिनीहरूलाई पनि आक्रमण गरेर त्यो लिनु पर्थ्यो, त्यो आक्रमण गरेर तिनीहरू त्यो जग्गा उसले कब्जा गर्नु पर्थ्यो। तर तिनीहरूले यहोशूलाई छक्काएर एउटा सन्धि त्यहाँनिर बनेको छ। अनि त्यस कारणले गिबोनीहरूलाई उनीहरूले आक्रमण गर्न मिलेन। अनि यहाँनिर हामी देख्छौँ किनकि तिनीहरू इजरायलीको शत्रु थिए, तर तिनीहरूले यहोशूलाई छक्काएर सन्धि गरे। अनि उनीहरूको शत्रु पनि शत्रु हुने, मित्र पनि मित्र हुने सन्धिमा उल्लेख गरिएको थियो। गिबोनीहरूको शत्रु इजरायलीको शत्रु हुने, तिनीहरूको मित्र पनि इजरायलीको के हुने, मित्र हुने एउटा सन्धिमा त्यो कुराहरू त्यहाँ उल्लेख गरिएको थियो। त्यसकारणले गर्दाखेरि त्यहाँनिर जब यो कुरा सुनेर गिबोनीहरूले यहोशूलाई सहयोगको लागि खबर पठाए, हामीले अरू राष्ट्रहरूले आक्रमण गर्न आउँदैछन्, तपाईँले चाहिँ यहोशूको छाउनीमा यो खबर पठाए, गिबोनीहरूले खबर पठाए कि हामीलाई तपाईँले सहायता गर्न आउनु पर्यो। अनि त्यसकारण यहाँ यहोशू चाहिँ वीर योद्धाहरू फौजहरू लिएर यहोशू गिलगालबाट गिबोनीहरूको मद्दतमा निस्किए।
अनि यहाँ यहोशू खुसीका साथ गिबोनीहरूको पक्षमा लड्न गएका थिएनन्, तर उसले गरेको सन्धिको कारण यिनीहरूको पक्षमा लडाइँ लड्नको निम्ति एउटा सन्धिले बाध्य पारेको थियो। त्यसकारण यहोशू चाहिँ गिबोनीहरूको पक्षमा लडाइँ गर्न आएका छन्। खासमा गिबोनीहरूले यहोशूलाई छक्काएर हामी विदेशी हौँ, यहाँका मानिसहरू हौँ होइनौँ भनेर तिनीहरूले चाहिँ छक्काएर एउटा सन्धि गर्न लगाएका थिए। तर यहोशूले परमेश्वरसँग सल्लाह नगरिकन तिनीहरूसँग सन्धि गरेका थिए। यो सन्धि गरेको कुरा थाहा पाएर गिबोनीहरूमाथि आक्रमण गरेर पाठ सिकाउनको लागि पाँचवटा राजाहरू मिलेर आक्रमण गर्न आएका थिए। गिबोनीहरू एकदमै शक्तिशाली योद्धाहरू भए तापनि पाँचवटा राजाहरू मिलेर तिनीहरूलाई आक्रमण गर्न आएको कुराले तिनीहरू आफू कमजोर भएको कुरा थाहा पाए। यसै कारण तिनीहरूले यहोशू कहाँ सहयोग मागेर पठाएका थिए। अनि जब यहोशू कहाँ यिनीहरूले सहयोग मागेर पठाए, अनि त्यहाँनिर यहोशूले चाहिँ त्यहाँनिर सहयोगको लागि आफ्नो वीर योद्धाहरू लिएर अगाडि आएको कुरो हामी देख्दछौँ। त्यसकारण यहाँनिर हामीले देख्छौँ, अनि यो सन्धि तिनीहरूले गरेको कारण उनीहरूले गिबोनीको पक्षमा त्यहाँनिर गएर लडाइँ लड्नु परेको थियो। यद्यपि परमेश्वरले चाहिँ यहोशूलाई सहायता गर्नुभयो। हालेलुया। यहोशूलाई सहायता गर्नुभयो। परमेश्वरले त्यो लडाइँ गिबोनीहरूलाई नै लड्न लगाएर तिनीहरूलाई सजाय दिन सक्नुहुन्थ्यो, किनकि तिनीहरूले इजरायलीहरूलाई छक्काएका थिए। अथवा परमेश्वरले यहोशूलाई भन्न सक्नुहुन्थ्यो, तिमी आफै यो भद्रगोलमा पर्यौ, अब यसबाट निस्कन सक्दैनौ, जे गर्न पर्छ तिमी आफै गर भनेर भन्न सक्नुहुन्थ्यो। तर परमेश्वरले त्यसो गर्नु भएन। हालेलुया। परमेश्वरले त्यसो गर्नु भएन। उनीहरूको ठुलो गल्तीमा पनि परमेश्वरले सहायता गरेको हामीले यहाँ देख्न सक्छौँ। अनि यहाँनिर उनीहरूले मूर्खतापूर्ण निर्णयहरू बनाए तापनि, उनीहरू गलत सल्लाह सुझावमा चले तापनि परमेश्वरले ती खराबी कुराहरूलाई अन्त्यमा यहोशूको निम्ति भलाइमा नै परिणत गर्नुभयो। हालेलुया। अनि हामी यहाँ देख्छौँ, तपाईँ पनि कुनै समय यसो अवस्थामा पुग्नु भएको छ होला सायद। अनि तपाईँले आफ्नो जीवन भद्रगोल बनाउनु भएको हुनसक्छ। वास्तवमा यहोशूले गिबोनीहरूसँग लडाइँ लड्नु पर्थ्यो, तर गिबोनीहरूसँग सन्धि गरेर अन्तिममा उनीहरूको पक्षमा भएर लड्नुपर्ने भयो। परमेश्वरको सल्लाह नगरिकन उनले निर्णय गरेका थिए। सायद हामी पनि यहोशू जस्तै कतिचोटि परमेश्वरको सल्लाह बिना हामीले आफ्नो निर्णय गर्छौँ होला। र पनि परमेश्वरले तपाईँलाई मूर्खतापूर्ण निर्णयभन्दा धेरै बाहिर तपाईँको निम्ति भलाइको कुरा सोच्नु भएको छ। हालेलुया। हामीले हाम्रो विचारमा हामीले केही थोरै कुरा हामीले सोचिराखेका छौँ, तर परमेश्वरले हाम्रो निम्ति हामीले भन्दा धेरै कुरा उहाँले सोच्नु भएको छ।